सम्मान्य सभामुख महोदय, खर्च कटौती सम्बन्धी मेरो प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। अर्थ मन्त्रालय अन्तर्गत देशको सर्वाङ्गीण विकासको लागि सन्तुलित र विकेन्द्रित रूपले बजेट विनियोजन हुनुपर्ने, तर त्यो नभई पहुँच र मन्त्रीहरू भएको जिल्लामा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो योजनाहरू खप्टिएर गएको छ। तदनुरूप गरिएको बजेट विनियोजन नै असन्तुलित प्रकारको बजेट विनियोजन भएको छ। कोभिड-19 को नियन्त्रणको सम्पूर्ण आर्थिक जिम्मेवारी केन्द्रले लिएर स्थानीय तहलाई व्यवस्थापन गर्न पूर्ण रूपले सहयोग गर्नुपर्ने, त्यो अनुरूप आवश्यकताको तुलनामा गरिएको बजेट विनियोजन नै भएको छैन। राहत कोषमा प्राप्त बजेट विनियोजन आवश्यकताको तुलनामा भएको छैन। राहत कोषमा बढ्दो अनियमिततालाई नियन्त्रण गर्नको निम्ति ठोस कुनै कार्यक्रम चालिएको छैन। सञ्चार मन्त्रालय साइबर अपराधको उचित नियन्त्रण गर्नको लागि आवश्यक प्रविधि एवं जनशक्तिको व्यवस्था गरिएको छैन। सामाजिक सञ्जाल, अनलाइन वा पत्र पत्रिकाहरूबाट प्रकाशित हुने निराधार समाचार, व्यक्तिगत आक्षेप वा चरित्र हत्याका कारबाहीहरूमा नियन्त्रणको लागि आवश्यक कानुनी कारबाहीको व्यवस्था गरिएको छैन। श्रम रोजगार, विदेशबाट फर्कने र नेपालका समेत बेरोजगार मानिसहरूलाई रोजगारी दिन पर्याप्त बजेटको विनियोजन गरिएको छैन। व्यवस्थित रोजगारका प्याकेज कार्यक्रम पनि ल्याउन सकेको अवस्था छैन। तदनुरूप बजेट विनियोजन भएको पनि छैन। वन तथा वातावरणमा भइरहेको विनाशलाई रोक्नका लागि पर्याप्त व्यवस्था गरिएको छैन। ढुङ्गा गिटी बालुवालाई अप्राकृतिक प्रकारले दोहन गर्दै गरिएका उत्खनन र निकासीमा कडाइपूर्वक नियन्त्रण गर्न सकेको अवस्था छैन। वातावरणको ख्याल नगरी चुन ढुङ्गाको उत्खनन गर्दा वातावरणलाई धेरै नोक्सान पुगेको छ। त्यसप्रति सम्बन्धित निकायको गम्भीर ध्यान जान सकेको अवस्था छैन। पर्यटन, कोभिड-19ले ध्वस्त पारेको पर्यटनको पुनर्स्थापनाका लागि आवश्यक पूर्वाधार र आन्तरिक पर्यटनको विकासको लागि सन्तोषजनक कार्यक्रमहरू ल्याउन सकेको अवस्था छैन। सरकारले निश्चित गरेको 100 गन्तव्यलाई पनि निरन्तरता दिन सकेको अवस्था छैन। उद्योग, परनिर्भरतालाई समाप्त गर्नका लागि देशलाई आत्मनिर्भर बनाउने प्रकारका कुनै ठोस उद्योगको ठुलो उद्योगको कुनै ठोस योजना छैन। विदेशी पुँजीबाट राष्ट्रिय उद्योग र व्यापारको संरक्षणको लागि कुनै ठोस नीति ल्याइएको छैन। स्वास्थ्य, कोभिड-19 को परीक्षण, उपचार र क्वारेन्टाइन समेतका लागि पर्याप्त व्यवस्था हुन सकेको छैन। महामारी बढेमा त्यसका लागि आवश्यक तयारी छैन। देशका सम्पूर्ण सरकारी अस्पताललाई उपकरण र सुविधा सम्पन्न बनाउने गरी बजेट विनियोजन भएको छैन। क्यान्सर, किडनी, मुटु रोग लगायतका गम्भीर बिमारीहरूको उपचारको निम्ति औषधि आयात सहज गराइनुपर्ने त्यो प्रकारको अवस्था छैन। कृषियोग्य जमिनमा प्लटिङ गर्ने कार्यलाई रोक्नको लागि कडाइपूर्वक कारवाही गर्ने किसिमको ठोस कार्यक्रम आउन सकेको छैन। विदेशबाट आउने विषादी खाद्यान्न, तरकारी, फलफुलको परीक्षणको लागि आवश्यक व्यवस्था गरिएको छैन। मल बिउ कृषकलाई समयमै उपलब्ध गराउने गरी ठोस कार्यक्रम सञ्चालन हुने गरी ल्याउन सकेको अवस्था छैन। सामूहिक रूपमा मैले यो आठवटै मन्त्रालय अन्तर्गत मेरो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको छु। धन्यवाद।